काठमाडौँको माइतीघर मण्डलामा आइतबार प्रदर्शन गरिएको सडक नाटक मार्फत विद्यार्थीहरूले भोगिरहेका शैक्षिक, आर्थिक र रोजगारी सम्बन्धी समस्याप्रति सरकारको ध्यानाकर्षण गराइएको छ। नाटकले सिपमा आधारित शिक्षा, रोजगारीको अवसर र बढ्दो ब्रेन ड्रेनका विषय उठाउँदै विद्यार्थी मैत्री नीति तथा युवालाई स्वदेशमै अवसर सृजना गर्नुपर्ने सन्देश दिएको छ। विद्यार्थीहरूले भोगिरहेका शैक्षिक, आर्थिक तथा रोजगारी सम्बन्धी समस्याप्रति सरकारको ध्यानाकर्षण गराउन काठमाडौँको माइतीघरमा सडक नाटक प्रदर्शन गरिएको छ। सिभिक इनोभेसन स्पेसको आयोजनामा आइतबार काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरिएको सडक नाटक मार्फत स्वदेशमा अध्ययनरत विद्यार्थीहरूले भोगिरहेका विभिन्न समस्यालाई प्रस्तुत गरिएको हो। नाटकमा विद्यार्थीहरूको आर्थिक अवस्था, उच्च शिक्षाको पहुँच, सिपमा आधारित शिक्षाको अभाव, अध्ययनपछि रोजगारीको अनिश्चितता तथा बढ्दो ब्रेन ड्रेन लगायतका विषयलाई उठान गरिएको थियो। प्रदर्शनका क्रममा दक्ष तथा सिपयुक्त युवाहरूलाई आफ्नै देशमा अवसर सृजना गर्नुपर्ने, विद्यार्थी मैत्री नीति ल्याउनुपर्ने तथा पार्ट टाइम रोजगारीको वातावरण निर्माण गर्न राज्यले पहल गर्नुपर्ने सन्देश दिइएको थियो। सहभागीहरूले शिक्षा प्रणालीलाई श्रम बजारसँग जोड्दै युवाहरूलाई देशमै भविष्य देख्ने वातावरण बनाउनु पर्ने धारणा राखेका थिए।
आज हाम्रो यो सिभिक्स इनोभेसन स्पेसले माइतीघर मण्डलामा एउटा स्ट्रिट ड्रामा गरेको छ। यो स्ट्रिट ड्रामा चाहिँ मुख्यतः हामी काठमाडौँ उपत्यका र काठमाडौँ उपत्यकाभन्दा बाहिर रहेका काठमाडौँमा आएर बस्ने विद्यार्थीहरूले 11-12मा पढ्दै गर्दाखेरि हामीले कलेजमा त्यसै गरी आफ्नो घरमा देखेका समस्याहरूलाई अनुसरण गर्दै देखाएको यो सडक नाटक हो। त्यो एउटा राष्ट्रियताको कुराहरूको सन्दर्भमा पनि हामीले झन्डा पनि देखाइरहेको छौँ। यो झन्डा भनेको हाम्रो राष्ट्रियताको प्रतीक हो। यो झन्डा राष्ट्रियताको प्रतीक हुँदै गर्दाखेरि नेपालीहरू, नेपालका विद्यार्थीहरू, नेपालका पूर्वदेखि पश्चिम जुनसुकै कुना कन्दराबाट पनि काठमाडौँमा आएर पढ्ने विद्यार्थीहरू हुन्, जहाँसुकै पढ्ने विद्यार्थीहरू, उनीहरू देशमै बस्न पाउनुपर्छ, स्किल सिकिसकेपछि देशमै बस्न पाउनुपर्छ भन्ने हाम्रो सिभिक्स इनोभेसन स्पेसको।
हामीले आज स्ट्रिट ड्रामा गर्नुको मुख्य उद्देश्य भनेको पनि हाम्रो आर्ट मार्फत चाहिँ हामीले सरकारलाई केही कुराहरू ध्यान आकर्षण गराउन सकौँ। यसमा मुख्यतः कुराहरू हामीले चाहिँ एजुकेसन सिस्टमको कुरा, प्लस टू एउटा गाउँमा विपन्न परिवार पढ्दै गरेको विद्यार्थीले यहाँ आएर पढ्दै गर्दा उसले भोगेका समस्याहरू, कन्डिसनहरू छन्, त्यो समस्याहरू के के कुराले आएका छन् भन्ने कुरा पनि हामीले कता कता समेट्न त खोज्यौँ, त्यो कतै छुट्न पनि सकेको हुनसक्छ होला। तर त्यो समस्यामा के कुरा मेन देखियो भन्दा चाहिँ विद्यार्थीसँग एउटा स्किलको कमीले गर्दा ऊ कति ठाउँमा वञ्चित भइरहेको छ। सँगै त्यो कन्डिसनले गर्दा अहिले ब्रेन ड्रेनको समस्या कति बढिरहेको छ। हामीले नाटकमा पनि देखायौँ कि अन्त्यमा हामीले बाध्य भएर आफ्नो बुवा आमाले आफ्नो छोराछोरीलाई विदेशै पठाउनु पर्ने बाध्यता जुन देखिएको छ त्यो चाँडोभन्दा चाँडो अन्त्य होस् भन्ने नै हाम्रो चाहना।
नाटक मार्फत शिक्षित युवाहरू विदेशिन बाध्य हुने अवस्थाको अन्त्य गर्न शिक्षा, सिप विकास र रोजगारी बीच प्रभावकारी सम्बन्ध स्थापना गर्नुपर्ने आवश्यकता औँल्याइएको थियो। युवाको क्षमता र सिपलाई स्वदेशमै उपयोग गर्न सकिने वातावरण निर्माणका लागि सरोकारवाला निकायको ध्यानाकर्षण गराउने उद्देश्यले कार्यक्रम आयोजना गरिएको आयोजकले जनाएको छ।